रुसले युक्रेनका विशेष गरी 15वटा क्षेत्रलाई निशाना बनाएको छ। रुसले यसपटकका आक्रमणमा ड्रोन, क्रुज क्षेप्यास्त्र तथा सुपरसोनिक क्षेप्यास्त्र प्रयोग गरेको छ। हमलाले भौतिक संरचनाहरूमा गम्भीर क्षति पुगेको छ। किएभ र अन्य सहरहरूमा विद्युत आपूर्ति बन्द भएको छ भने पानीको आपूर्तिमा पनि अवरोध उत्पन्न भएको छ। किएभको उत्तरमा रहेको एउटा जलविद्युत केन्द्रलाई प्रमुख निशाना बनाइएको थियो। यो आक्रमण युद्ध सुरु भए यताकै सबैभन्दा ठूलो हो। आखिर किन एकाएक यति धेरै आक्रामक भयो त रुस? के अब सम्पूर्ण युक्रेन कब्जा गरेपछि मात्रै रोकिन्छ यो युद्ध? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसले युक्रेनमाथि अहिलेसम्मकै भीषण आक्रमण किन गर्यो र यो युद्ध कुन मोडमा पुगेर रोकिएला भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। आफ्नो जमिनभित्र प्रवेश गरेर आक्रमण गरेको जवाफमा रुसले युक्रेनमाथि भीषण हवाई हमला गरेको छ। रुसले युक्रेनमाथि तेस्रो दिन पनि श्रृङ्खलाबद्ध हवाई आक्रमण गरेको हो। युक्रेनी वायुसेनाका प्रमुख मिकोला ओलेस्चुकका अनुसार अहिलेको हमला रुसी सेनाले अहिलेसम्म युक्रेनमा गरेको सबैभन्दा भीषण मध्येको एक हो। रुसले युक्रेनका आधाभन्दा बढी क्षेत्रहरूमा क्षेप्यास्त्र र ड्रोन प्रहार गरेको छ। रुसी आक्रमणबाट ऊर्जा उत्पादन गर्ने पूर्वाधारहरूमा व्यापक क्षति पुगेको छ। आक्रमणमा परेर कम्तीमा 7 जनाको मृत्यु भएको छ भने दर्जनौं मानिस घाइते भएका छन्। युक्रेनी वायुसेनाका प्रमुख ओलेस्चुकले मस्कोले प्रहार गरेका 127 मध्ये 100वटा क्षेप्यास्त्र र उत्तिकै परिमाणमा ड्रोन खसालेको दावी गरेका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले उक्त आक्रमणपछि त्यस्ता ड्रोन र क्षेप्यास्त्र खसाल्न आफ्ना सहयोगीहरू तत्काल चनाखो हुनुपर्ने बताएका छन्। युक्रेनमाथि श्रृङ्खलाबद्ध क्षेप्यास्त्र र ड्रोन हमला आइतबार रातिबाट सुरु भएको थियो। त्यसले सोमबार बिहान पनि निरन्तरता पायो र अहिले पनि जारी छ। रुसले विशेष गरी ऊर्जा पूर्वाधारहरूलाई निशाना बनाएको छ। आक्रमणका कारण युक्रेन अन्धकार भएको छ। युक्रेन सरकारले पुरै देशमा हवाई आक्रमणको जोखिमबारे चेतावनी दिँदै मानिसहरूलाई सुरक्षित ठाउँमा आश्रय लिन सतर्क गराएको छ। रुसले आफूले युक्रेनको ऊर्जा पूर्वाधारहरूमा आक्रमण गरेको भन्दै तोकिएका सबै निशानामा हमला गरेको जनाएको छ। पूर्वी युक्रेनको क्रिभी रिह सहरमा रहेको एउटा गैरसैनिक भवन रुसी क्षेप्यास्त्रको निशानामा परेको थियो। त्यहाँ एक महिलाको मृत्यु भएको र अन्य 5 जना सम्पर्कविहीन भएको स्थानीय सैन्य प्रशासनका प्रमुख ओलेक्सान्डर भिल्कुले बताएका छन्। नेटोको सदस्य राष्ट्र पोल्यान्डले उक्त हमलाको समयमा एउटा ड्रोन आफ्नो भूभागमा प्रवेश गरेको जनाएको छ। त्यो ड्रोन रुसी भएकाले अब यो घटना निकै ठूलो मुद्दा बन्न सक्ने बताइएको छ। नेटोका प्रवक्ताले युक्रेनमाथिको आक्रमणको निन्दा गर्दै नेटोको हवाई क्षेत्र उल्लङ्घन गर्नु रुसको गैर जिम्मेवारपूर्ण कार्य भएको बताएका छन्। यसअघि सन् 2023 डिसेम्बरमा युक्रेनमाथि 158 क्षेप्यास्त्र र ड्रोनहरू प्रयोग गरी भएको रुसी आक्रमणलाई सबैभन्दा ठूलो हवाई हमला मान्ने गरिएको थियो। अहिले त्योभन्दा पनि ठूलो आक्रमण भएको छ। आक्रमणको मुख्य निशाना ऊर्जा पूर्वाधार भए पनि यसलाई युक्रेनको आत्मबलमाथि प्रहार गर्ने मस्को रणनीतिका रूपमा हेरिएको छ। हालैका दिनमा युक्रेनी सेना रुसको कुर्स्क क्षेत्रमा छिर्न सफल भएपछि युक्रेनीहरू हौसिएका थिए। सोमबारको हमलाबाट रुसले युक्रेनका सर्वसाधारण र पश्चिमा नेताहरूलाई अझै पनि लडाईँमा क्रेमलिनकै हात माथि रहेको सन्देश दिन चाहेको देखिन्छ। रुसले युक्रेनभित्र आफूले चाहेको ठाउँमा प्रहार गर्न सक्ने भन्दै रुसलाई कम नआँक्न चेतावनी दिन खोजेको देखिन्छ। हमलामा रुसले युक्रेनका विशेष गरी 15वटा क्षेत्रलाई निशाना बनाएको छ। रुसले यस पटकका आक्रमणमा ड्रोन, क्रुज क्षेप्यास्त्र तथा सुपरसोनिक क्षेप्यास्त्र प्रयोग गरेको छ। हमलाले भौतिक संरचनाहरूमा गम्भीर क्षति पुगेको छ। किएभ र अन्य सहरहरूमा विद्युत आपूर्ति बन्द भएको छ भने पानीको आपूर्तिमा पनि अवरोध उत्पन्न भएको छ। किएभको उत्तरमा रहेको एउटा जलविद्युत केन्द्रलाई प्रमुख निशाना बनाइएको थियो। रुसले युक्रेनको ऊर्जा पूर्वाधारमाथि सन् 2022 को फेब्रुअरीमा युद्ध सुरु भए यता नै निशाना बनाइरहेको छ। हालैका महिनामा विद्युत ग्रिडमा भएका निरन्तरका हमलाका कारण युक्रेनमा बारम्बार बिजुली आपूर्ति बन्द हुने अवस्था आएको छ। सन् 2024 जुनमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रुसले युक्रेनको विद्युत उत्पादन क्षमता मध्ये आधामा क्षति पुर्याएको बताएका थिए। युक्रेनले युरोपेली सङ्घबाट बिजुली किन्ने गरेको छ, तर त्यो पर्याप्त छैन।
त्यही भएर अस्पताल र सैनिक शिविर जस्ता संवेदनशील क्षेत्रलाई ध्यान दिँदै त्यहाँ योजनाबद्ध तरिकाले विद्युत आपूर्ति कटौती गर्ने गरिएको छ। रुसको रक्षा मन्त्रालयले आफूले विद्युत र ग्यास केन्द्रहरू साथै पश्चिमा अस्त्रहरू भण्डारण गरिएका ठाउँमा हमला गरेको जनाएको छ। निर्धारित सबै निशानाहरूमा आक्रमण गरिएको उसको भनाइ छ। त्यसबाट विद्युत आपूर्ति बन्द भएको छ र अग्र मोर्चामा हतियार र गोलीगट्ठा पैठारी गर्ने रेल यातायातमा पनि अवरोध पुगेको छ। राष्ट्रपति जेलेन्स्कीले ब्रिटेन, संयुक्त राज्य अमेरिका र फ्रान्स सहितका पश्चिमा साझेदारहरूलाई उनीहरूका नीति परिवर्तन गर्न अनि रुसको भित्री क्षेत्रसम्म हमला गर्न ती देशका अस्त्र प्रयोग गर्न युक्रेनलाई अनुमति दिन अनुरोध गरेका छन्। तर तत्कालका लागि उनको अनुरोध सहयोगीहरूले स्वीकार गरिहाल्ने अवस्था देखिँदैन, किनकि आगामी नोभेम्बरमा अमेरिकामा चुनाव भएकाले त्योभन्दा पहिले अमेरिका प्रत्यक्ष रूपमा युक्रेन युद्धमा सहभागी हुने छैन। यदि अमेरिका प्रत्यक्ष रूपमा सहभागी भयो भने यो विश्वयुद्धमा परिणत हुने सम्भावना छ। जुन युद्धमा अमेरिका सहभागी भयो त्यो विश्वयुद्धमा परिणत भएका उदाहरण विगतमा हामीले देखेकै छौँ। युक्रेनले कतिपय पश्चिमा अस्त्र प्रयोग गरेर रुसभित्रका निशानामा हमला गरिरहेको छ, तर पनि अहिलेसम्म लामो दूरीका हतियार भने प्रयोग गर्न अनुमति पाएको छैन। जेलेन्स्कीले युरोपेली वायुसेना युक्रेनी वायुसेनासँग मिलेर काम गरे आफूहरूले धेरै ज्यान जोगाउन सक्ने बताएका छन्। यता युक्रेनको आक्रमणबाट उत्तेजित भएको रुसले क्षेप्यास्त्र र ड्रोन प्रयोग गरेर युक्रेनमा रहेका बाँध र ऊर्जा पूर्वाधारहरू ध्वस्त पार्दैछ। आक्रमणपछि धेरै ठाउँमा खानेपानीको समस्या भएको छ। किएभ सहरको बाँधलाई निशाना बनाइएको छ। पावर कटौतीका कारण सेनालाई पनि ठूलो प्राविधिक क्षति बेहोर्नु परिरहेको छ। आफूमाथि कुनै न कुनै दिन रुसले भीषण आक्रमण गर्छ भन्ने युक्रेनलाई थाहा थियो, किनकि ऊ रुसी भूभागमा प्रवेश गरेको थियो। रुसले यो अचानक गरेको आक्रमण होइन। यसबारे युक्रेन र उसका पश्चिमा सहयोगीहरूलाई पनि जानकारी थियो। युक्रेन कुर्स्क क्षेत्रमा प्रवेश गरेपछि रुस एक कदम पछि अवश्य हटेको थियो, तर रुसले केही ठूलो योजना बनाइरहेको आंकलन सबैले गरेका थिए र त्यसैको परिणाम अहिलेको आक्रमण हो। प्राय सबै आक्रमण किएभ सहर वरिपरि केन्द्रित देखिएका छन्। रुसले निप्रो नदीमा बनाइएका 6वटा बाँध ध्वस्त पार्ने प्रयास निरन्तर गरिरहेको छ। अब यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने रुसले अहिलेसम्म नागरिकमाथि आक्रमण गरेको छैन। अहिलेसम्म के के भयो? सन् 2022 फेब्रुअरी 24मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको आदेशमा सत्ता कब्जा गर्ने नियतले रुसी सेना युक्रेन प्रवेश गरेको थियो। त्यस यता 2.5 वर्षदेखि यहाँ निरन्तर युद्ध चलिरहेको छ। युद्धको सुरुवातमा रुस हाबी रह्यो, केही क्षेत्र सहजै नियन्त्रणमा लियो। बुचा सहित धेरै ठाउँमा नरसंहारको आरोप पनि लाग्यो। सन् 2022 सेप्टेम्बरमा रुसले युक्रेनका 4 प्रान्त कब्जा गरेको घोषणा गर्यो। ती प्रान्तहरू थिए डोनेस्क, लुहान्स्क, खेरसान र जापोरिजिया। यसको योजना रुसले पहिले नै बनाएको थियो। यो युक्रेनको सबैभन्दा ठूलो असफलता थियो। युद्धसँगै युद्धविरामका प्रयास पनि सुरु भएका थिए। बेलारुसमा धेरै चरणका वार्ता पनि भए, तर दुई पक्षबीच सहमति हुन सकेन। यसका साथै संयुक्त राष्ट्रसङ्घले बारम्बार रुसको आलोचना गर्यो र युक्रेनबाट पछि हट्न चेतावनी दियो, तर त्यसको पनि कुनै नतिजा आएन। यो युद्धमा अमेरिका युक्रेनको सबैभन्दा ठूलो सहयोगी बन्यो। सन् 2024 नोभेम्बरमा अमेरिकामा राष्ट्रपतिको चुनाव हुँदैछ। यदि डोनाल्ड ट्रम्पले चुनाव जिते भने यो सहयोग कम हुन सक्छ। त्यसो त यता युरोपका केही देश पनि युक्रेनलाई पैसा दिइरहन इच्छुक छैनन्। सन् 2024 अगस्त 5 सम्म युक्रेन युद्धका साथसाथै कूटनीतिक मोर्चामा पनि पछि परिरहेको थियो, तर अगस्त 6 पछि कथाले नयाँ मोड लियो। अगस्त 6मा युक्रेनी सेना रुसको कुर्स्क क्षेत्रमा प्रवेश गर्यो। युक्रेनले आफू 30 किलोमिटरभित्र पुगेको दावी गर्यो। एक साताभित्र रुसको 1000 वर्ग किलोमिटर क्षेत्रफल आफ्नो नियन्त्रणमा आएको उसको दावी थियो। त्यसपछि पुटिनले आकस्मिक बैठक बोलाउनु पर्यो। कुर्स्क क्षेत्रबाट हजारौं मानिसहरूलाई बाहिर निकाल्नु पर्यो। दुई प्रान्तमा सङ्कटकाल लागू गर्नु पर्यो। विशेष फौज पनि पठाइयो, तर त्यहाँ अझै पनि युक्रेनको नियन्त्रण छ। रुस युक्रेनलाई पछि हटाउन सफल भएको छैन। अगस्त 22मा युक्रेनले रुसको राजधानी मस्कोमा ड्रोन हमला गर्यो। त्यसमा कुनै ठूलो क्षति त भएन, तर त्यो रुसका लागि खतराको घन्टी थियो। युक्रेनले आफू राजधानीसम्म पुग्न सक्षम रहेको देखायो।
अगस्त 25 र 26मा युक्रेनले रुसको सारातोभमा ड्रोन आक्रमण गर्यो। त्यो आक्रमणले रुसलाई थप उत्तेजित बनायो र उसले युक्रेनमाथि त्यसको बदलामा भीषण आक्रमण सुरु गर्यो। रुसमाथि युक्रेनको आक्रमण। जसरी सन् 2001मा अमेरिकाको न्युयोर्कमा रहेको वर्ल्ड ट्रेड सेन्टरमा आक्रमण गरिएको थियो, त्यसैको झल्को दिने गरी सन् 2024 अगस्त 26मा रुसमाथि पनि आक्रमण भएको छ। अमेरिकाको वर्ल्ड ट्रेड सेन्टरमा सिधै जहाज ठोकाइएको थियो भने रुसको भोल्गा स्काई नामक 38 तले बिल्डिङमा युक्रेनले एका बिहानै ड्रोनबाट आक्रमण गरेको थियो। बिल्डिङमा ठक्कर दिनुभन्दा पहिले ड्रोनले त्यसको वरिपरि केही चक्कर लगाएको थियो र त्यसपछि बिल्डिङलाई ठक्कर दिएको थियो। यो आक्रमणबाट बिल्डिङमा निकै ठूलो क्षति पुगेको छ। केही व्यक्ति घाइते भए पनि मानवीय क्षति भने भएको छैन। यो ड्रोन आक्रमण भएको क्षेत्र रुसको सारातोभ हो। युक्रेनबाट यो सहरको दूरी करिब 900 किलोमिटर टाढा रहेको छ। यति टाढाबाट ड्रोन आउनु र रुसले त्यसको जानकारी नपाउनुलाई उसको धेरै ठूलो कमजोरी मानिएको छ। रुसी सेनाभित्र यतिबेला यो घटनाको निकै ठूलो चर्चा भइरहेको छ। रुसले युक्रेनमाथि आक्रमणको आरोप लगाए पनि अहिलेसम्म युक्रेनले यसबारे कुनै प्रतिक्रिया दिएको छैन। रुसी सञ्चार माध्यमका अनुसार रुसमाथि करिब 20वटा ड्रोनद्वारा आक्रमण गरिएको छ। तीमध्ये सबैभन्दा बढी 9वटा ड्रोन सारातोभमा खसालिएको छ। रुसले ती ड्रोन युक्रेनी सिमानाबाट उडाइएको दावी गरेको छ। सारातोभभन्दा करिब 15 किलोमिटर टाढा रहेको एङ्गल्स सहरमा अर्को आक्रमण भएको छ। त्यहाँ रहेको अर्को ठूलो बिल्डिङको माथिल्लो तलामा पनि यस्तै आक्रमण भएको छ। यो भवनमा निकै ठूलो क्षति पुगेको छ। अमेरिकामा भएको 9/11 जस्तै आक्रमण रुसका दुई भवनमा भएका छन्, तर यहाँ ड्रोनबाट ठक्कर दिएका कारण त्यति धेरै क्षति हुन पाएन। अब प्रश्न उठ्छ कि आखिर किन युक्रेनले सारातोभ सहरलाई नै ड्रोन आक्रमणको निशाना बनायो त? वास्तवमा एङ्गल्स रुसी सेनाका लागि धेरै महत्त्वपूर्ण सहर हो। यहाँ रुसको रणनीतिक बमवर्षक सैन्य अड्डा रहेको छ। यो बेसमा रुसको Tu-35 बमवर्षक तैनाथ गरिएको छ। यसका साथै रुसले यो एयरबेसमा आफ्ना सुखोई लडाकु जहाज पनि तैनाथ गरेको छ। त्यसैले यो स्थान धेरै महत्त्वपूर्ण छ। त्यसो त यो युद्ध 2.5 वर्षदेखि चलिरहेको छ, तर पछिल्ला केही दिनमा दुवैले जसरी एक अर्कामाथि हमला गरेका छन् त्यसले विश्वको तनाव झनै बढाएको छ। ड्रोन आक्रमणपछि रुसले युक्रेनमा एकपछि अर्को हमला गरेको छ। रुसले युक्रेनको किएभ, खार्किभ, ओडिसा र लिभ लगायतका धेरै सहरमा सयौं मिसाइल र ड्रोन प्रहार गरेको छ र रुसले T-95 रणनीतिक बम वर्षक र किजेन्ट ब्यालिस्टिक मिसाइलले आक्रमण गरेको छ। युक्रेन पहिलो पटक अगस्त 6मा रुसमा प्रवेश गरेर कुर्स्क क्षेत्र नियन्त्रणमा लिएको थियो। युक्रेनले उक्त क्षेत्र कब्जा गरेदेखि नै रुसलाई लगातार निशाना बनाउँदै आएको छ। रुसका सहरहरूमा भएका ड्रोन आक्रमणहरूलाई पनि त्यही श्रृङ्खलाको हिस्सा मानिएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।